गुड मर्निङ सबैलाई जय मसीह। आजको बिहानको आराधना अथवा आत्मिक छलफलमा यहाँहरू सबैलाई फेरि स्वागत गर्न चाहन्छु। भारतमा आज आइतबार बिहान हामी सङ्गतिको लागि तयारी गर्दैछौँ। विभिन्न अरू देशमा पनि यहाँहरू चर्चको लागि तयारी गर्दै हुनुहुन्छ, तापनि यो अनलाइनको माध्यमबाट हरेक दिन यस किसिमले यहाँसँग केही समय बिताउने मौका प्रभुले मलाई दिनुभएको लागि म धन्यवाद दिन चाहन्छु। र धेरै मित्रहरूले मलाई फेसबुकमा एड गर्न चाहनु भएको छ, तर त्यहाँ फ्रेन्ड्स रिक्वेस्ट दिएर पनि रेस्पोन्स नआयो भनेर कतिले गुनासो पनि गरेको पाइयो। तापनि मित्र, यो मेरो पेज बनाएको छैन, प्रोफाइलमा तपाईँले एड गर्नुभयो भनेदेखि तपाईँले त्यसपछि मलाई फलो गर्नुहुनेछ र मैले रेस्पोन्स दिन नसके पनि यहाँ राखिएका कुराहरू तपाईँले देख्न सक्नुहुनेछ। त्यसकारण कि त फलो गर्नुहोस् कि जस्ट एड गर्नुहोस्, कारण 5000 भन्दा बढी मान्छेलाई स्वीकार गर्न नसकिने भएको कारण मैले तपाईँहरूका रिक्वेस्टलाई कन्फर्म गर्न सकेको छैन। त्यसकारण आशा छ आगामी दिनमा तपाईँले मलाई फलोअप गर्दै यस किसिमले हामी आत्मिक सङ्गतिलाई अगाडि बढाउनेछौँ। यहाँहरूको दिन परमेश्वरले आशिषमय बनाउनु भएको होस्। र आज मेरो मनमा प्रभुले दिएको कुरो के छ भनेदेखि परमेश्वर हाम्रो पिता हुनुहुन्छ, बुवा हुनुहुन्छ, एउटा ममतापूर्ण हृदयले भरिएको प्रभु हुनुहुन्छ। उहाँले तपाईँ र मेरा मनका भावना र चाहनालाई वास्ता अनि फिक्री गर्नुहुन्छ। प्रभुले भन्नुभयो, यदि संसारमा तिमीहरू दुष्ट मानिस भएर पनि आफ्ना छोराछोरीलाई उत्तम कुरा दिन चाहन्छौ भनेदेखि तिमीहरूका पिताले उहाँसँग माग्नेलाई अझ कति बढी उत्तम कुराहरू दिनुहुनेछ। त्यसै हिसाबले भजन सङ्ग्रह 20:4 पनि यस किसिमको प्रार्थना गरेको छ कि परमेश्वरले तिम्रो मनको इच्छा पुरा गर्नुभएको होस् र तिम्रो सबै योजनाहरू सफल पार्नु भएको होस्। भजन सङ्ग्रह 37:4 पनि भनिन्छ, परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनको चाहना पुरा गर्नुहुनेछ, मनको इच्छा पुरा गर्नुहुनेछ। अनि प्रभु येशू स्वयंले पनि यूहन्ना 14, 15 र 16 अध्यायमा धेरै पटक भन्नुभएको छ, म तिम्रो मनको चाहना पुरा गर्नेछु। पहिलो यूहन्नाको पत्रमा पनि ती कुराहरू छन्। यूहन्ना 15:7 प्रभुले स्पष्ट भन्नुहुन्छ, मेरा वचन तिमीहरूमा रहे र तिमीहरू ममा रह्यौ भनेदेखि त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ माग र सो म तिमीहरूको लागि गर्नेछु भनेर यस किसिमले धेरै ठाउँमा परमेश्वरको वचनले यो स्पष्ट पार्दछ कि प्रभु तपाईँ र मेरो मनका भावनासँग, चाहनासँग खुसी हुनुहुन्छ र ती कुराहरूलाई पुरा गर्न पनि चाहनुहुन्छ। परमेश्वर हाम्रा मनका भावनालाई बुझ्ने प्रभु हुनुहुन्छ, जान्ने प्रभु हुनुहुन्छ। त्यस किसिमले मित्र, ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको जीवन एक परमेश्वरको वचनबाट निर्देशित भएर अनि त्यसपछि परमेश्वरको वचन अनुसारको चाहना, इच्छा र उद्देश्य हामीसँग छन् भनेदेखि प्रभुले ती पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। त्यसै कारण ख्रीष्ट येशूमा जिउने मानिसको जीवन एउटा उद्देश्यपूर्ण जीवन हुनुपर्छ। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भनेदेखि हामी ख्रीष्ट येशूमा आउँदाखेरि आउनुभन्दा अगाडि पनि अनुशासित जीवन बिताएका थिएनौँ। हामीलाई कतिपटक परिवारमा, जुन परिवारमा हामी जन्म्यौँ, हुर्क्यौँ, त्यहाँ एउटा उद्देश्यमूलक, उद्देश्यपूर्ण जीवन जिउनु पर्छ भन्ने कुनै प्रकारको प्रेरणा नमिलेको कारण हामी जीवनलाई एकदमै त्यो जता जता हावा लाग्छ त्यतै जान दिन्छौँ र उद्देश्य बिनाको जीवन बिताउँदाखेरि परमेश्वरले मेरो जीवनमा के गर्नुभएको छ त भनेर हामी किटान गर्नै सक्दैनौँ। अनि मर्नुभन्दा अगाडि पनि यदि हामीले आफ्नो जीवनको लक्ष्य र उद्देश्य ठिकसँग मिलाएनौँ भनेदेखि हामी यो संसारमा जसरी आएका थियौँ, जता जता हावाले लग्यो त्यतै जाँदा जाँदै एक दिन जीवनको अन्त्यमा खाली हात आइपुग्नेछ अथवा थाहा नै हुनेछ जीवन कसरी बित्यो भनेर। त्यस किसिमले एउटा क्रिस्चियन विश्वासीको जीवनमा उद्देश्य हुनु बडो अर्थपूर्ण छ, महत्त्वपूर्ण छ। तपाईँ आफ्नो जीवनमा के देख्न चाहनुहुन्छ? तपाईँको इच्छा के छ मित्र? परमेश्वरले आशिष दिनुहुन्छ, आशिष दिनुहोस् प्रभु, आशिष दिनुहोस् प्रभु भनेर भन्छौँ हामी। अरूलाई पनि भन्दाखेरि प्रभुले तपाईँलाई आशिष देऊ नि त भन्छौँ, तर कुन प्रकारको आशिष तपाईँ चाहनुहुन्छ? अर्थात् तपाईँको जीवनमा तपाईँ के देख्न चाहनुहुन्छ? परमेश्वरले हामीलाई यो संसारमा एउटा उद्देश्य पूर्ति गर्नको लागि एउटा योजना सहित राख्नु भएको छ। तपाईँ म यो संसारमा कुनै दुर्घटना भएर आएका होइनौँ, परमेश्वरको पूर्व योजना अनुसार आएका हौँ। तर परमेश्वरको पूर्व योजना परमेश्वरले एकलौटी जबरजस्ती हामीमा लाद्नुहुन्न। हामीलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो, यहाँसम्म कि हामीलाई स्वतन्त्र इच्छा दिनुभयो। उहाँको महान इच्छाको परिधिभित्र नै मानिसलाई पनि स्वतन्त्र इच्छा दिनुभयो, जुन स्वतन्त्र इच्छाको प्रयोगबाट हामी परमेश्वरको योजनामा सहर्ष आफ्नै राजी खुसीले भाग लिन सक्छौँ। त्यस्तै किसिमले एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसले म मेरो जीवनमा यो गर्न चाहन्छु, परमेश्वरलाई मेरो जीवन यस किसिमले दिन चाहन्छु भनेर त्यो उद्देश्य हामीले जाहेर गर्न सक्नुपर्छ। यदि तपाईँ स्कुलमा पढाउने शिक्षक हो भनेदेखि अथवा कुनै पनि कुरो तपाईँको हातमा छ, तपाईँ व्यवसाय गर्नुहुन्छ, पेसा गर्नुहुन्छ, तपाईँ कलाकार हो, तपाईँ एउटा प्रोफेसनल हो, कुनै पनि क्षेत्रमा तपाईँ जाँदै हुनुहुन्छ भने त्यो क्षेत्रको बारेमा तपाईँको हातमा कस्तो खालको योजना छ, तपाईँ त्यसलाई कसरी पुरा गर्न चाहनुहुन्छ? अथवा म एउटा स्कुलको शिक्षक हुँ भनेदेखि ममा एक किसिमको त्यो योजना हुनुपर्छ कि म यो स्कुलमा एउटा स्पष्ट शिक्षक हुनको लागि माफ गर्नुहोस्, परमेश्वरले मलाई यो स्कुलमा राख्नु भएको छ भनेदेखि म यो स्कुलमा पढाउन्जेलसम्म एउटा उत्तम शिक्षक भएर परमेश्वरलाई मेरो जीवनमा म कसरी आशिषित एउटा उदाहरण दिन सक्छु, मानिसको सामनेमा म एउटा उत्तम शिक्षक कसरी बन्न सक्छु। अहिले नेपालमा उदाहरणको लागि सरकारले विभिन्न खालका नियम कानुनहरू ल्यायो, क्रिस्चियनको विरुद्धमा यो गर्यो त्यो गर्यो भन्छ। बाइबलले पनि त्यही भन्छ कि तिमीहरूलाई अनावश्यक रूपले आरोप लाउनेहरूको सामनेमा यस्तो किसिमको जीवन बिताओ जुन जीवनलाई हेरेर तिनीहरू स्वयं लज्जित हुनेछन्। अब नेपालका क्रिस्चियन विश्वासीहरू अथवा नेपालभन्दा बाहिर भएका क्रिस्चियन विश्वासीहरूमा पनि परमेश्वरको योजना अनुसार परमेश्वरले दिएको जीवनलाई अर्थपूर्ण तरिकाले बिताउने उद्देश्य लिएर हामी गयौँ भनेदेखि त्यसपछि हाम्रो जीवनको एउटा उत्तम उदाहरण, एउटा असल शिक्षक, एउटा असल व्यवसायी, एउटा असल उद्योगी, एउटा असल प्रोफेसनलको जीवनमा जब संसारले असल उदाहरण देख्नेछ त्यसपछि तिनीहरू स्वयं लज्जित हुनेछन्। हामीले त क्रिस्चियनलाई हुनु नहुनु भनेको थियौँ, तर वास्तवमा क्रिस्चियन मानिसहरू चाहिँ एउटा इमान्दार, सज्जन, वफादार, विश्वासयोग्य, कहिले पनि मानिसलाई क्षति नगर्ने, हानि नगर्ने यस्तो उत्तम व्यक्तित्व हुँदो रहेछ भनेर स्वयं मानिसले आफ्नो गल्तीलाई स्वीकार गर्नेछन्। त्यस किसिमले त्यो कुरो हुनुको लागि पहिला त हाम्रो हृदयमा चाहना हुनुपर्छ, इच्छा हुनुपर्छ कि म कस्तो खालको जीवन बिताउन चाहन्छु, मेरो भविष्य म कस्तो देख्न चाहन्छु, अबको 10 वर्ष, 15 वर्ष, 20 वर्ष अथवा तपाईँ 50 वर्षको हिसाब गर्नुहुन्छ भनेपछि त्यसपछिको जीवन कस्तो देख्न चाहन्छ त्यो यहाँ जन्मिनुपर्छ। म मर्नुभन्दा पहिला यस्तो खालको व्यक्ति भएर म मर्न चाहन्छु भन्ने उद्देश्य हाम्रो हातमा हुनुपर्छ। म परमेश्वरलाई यस किसिमले सेवा गर्न चाहन्छु। यदि तपाईँ पास्टर प्रचारक हो भनेदेखि म मर्नुभन्दा अगाडि यस्तो किसिमको सेवक भएर मर्न चाहन्छु। तपाईँ एउटा घरमा काम गर्ने गृहिणी हो, आमा हो, श्रीमती हो भनेदेखि आफ्नो परिवारलाई म यस्तो किसिमको परिवार भएको देख्न चाहन्छु। तपाईँ मेरा हृदयका चाहना परमेश्वर मन पराउनुहुन्छ। आफ्ना छोराछोरीको लागि तपाईँ कस्तो खालको भविष्य देख्दै हुनुहुन्छ अनि त्यस्तै किसिमको त्यो योजना, यो उद्देश्य, इच्छा लगेर तपाईँ प्रभु, प्रभु मेरा छोराछोरीलाई तपाईँले यस्तो किसिमको भविष्य दिनुहोस् भनेर तपाईँ ती प्रार्थना गर्नुहोस्, प्रभुले त्यो पुरा गर्नुहुनेछ। हाम्रो देशको लागि कस्तो खालको हाम्रो योजना छ, कस्तो खालको चाहना छ, ती चाहना लगेर हामी परमेश्वर कहाँ गयौँ भनेदेखि प्रभुले त्यो पुरा गर्नुहुनेछ। अर्थात् परमप्रभुमा आनन्दित हौ र प्रभुले तिमीहरूका इच्छा पुरा गर्नुहुनेछ। तपाईँको जीवनमा कस्ता खालका इच्छाहरू छन्, कस्तो खालको उद्देश्य छ मित्र, ती कुराहरूलाई तपाईँ परमेश्वर कहाँ लगेर जानुहुन्छ विश्वासका साथ भनेदेखि प्रभु ती कुरा पुरा गर्न चाहनुहुन्छ। तपाईँको मनमा लागेका यदि ती कुराहरू उत्तम कुराहरू छन्, अब दुष्ट कुराहरू छन् भनेदेखि त बेग्लै कुरा हो, तर उत्तम कुराहरू छन् जो परमेश्वरको वचनसँग मेल खान्छन्, जो परमेश्वरको वचनलाई काट्दैनन्, जो कुनै अरू मानिसलाई हानि गर्दैनन्, मानिसलाई प्रेम गर्ने, परमेश्वरलाई इज्जत दिने खालका तपाईँका चाहनाहरू छन् भनेदेखि प्रभु ती पुरा गर्न चाहनुहुन्छ। तर हाम्रो जीवनमा त्यो हुनुपर्छ। चाहना, इच्छा, उद्देश्य बिनाको जीवन अर्थहीन हुन्छ।
र मर्नुभन्दा अगाडि म के गर्छु भन्ने खालको उद्देश्यसहितको जीवन प्रभु ती कुराहरू पुरा गर्न चाहन्छ। त्यसै कारण तपाईँको जीवन त्यत्तिकै ख्याल ख्यालै नजिउनुहोस्, एउटा अर्थपूर्ण, उद्देश्यपूर्ण तपाईँको भित्रका चाहना प्रभुलाई प्रस्तुत गर्नुहोस् र उहाँले ती पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। आशा छ आजको दिन प्रभुले तपाईँलाई आशिष दिनेछ। तपाईँका चाहना, इच्छा, भावना प्रभुले बुझ्नु भएको छ र ती विश्वासका साथ उहाँमा राख्नुभयो भनेदेखि उहाँले ती तपाईँको जीवनमा पुरा गर्नुहुनेछ। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।